समितिहरू त धेरै बन्छ, बनाउला, तर समिति मात्रै बनाएर भएन कि पहिला कुरो त यसलाई आर्थिक स्रोत खोज्नु पर्यो।
हजुर। बजेट विनियोजन छ हामीलाई यो।
हो, पहिला कुरा आर्थिक स्रोत खोजौँ होइन। आर्थिक स्रोतको लागि सधैँ यो कुरा मन्त्रालयमा अड्किएको कुरो, अब विज्ञान मन्त्रालयले अगाडि बढ्न नसकेको कुरो चाहिँ के हो भने पैसै छैन भनेर हो। अब पैसा कहाँबाट ल्याउने भन्ने कुरा त आर्थिक स्रोत त खोज्नु पऱ्यो नि त।
पर्यो पर्यो।
आर्थिक स्रोत पनि खोजौँ, वार्षिक बजेट के कति छ त्यो अनुसार हेरौँ होइन।
कमिटी।
अब बजेट छैन भने कहीँबाट बजेट निकालौँ। अनि यो जुन नाम मात्रको चाहिँ नहोस् क्या, नाम मात्रको चाहिँ यो समिति नहोस्, किनभने यस्तो समिति धेरै बन्यो, मैले पनि धेरै भोगेँ होइन। म पनि पहिला कुनै समितिहरूमा थिएँ हो, विज्ञान मन्त्रालयको यस्तो समितिहरूमा म पनि बस्थ्यो, समिति बनायो बस्यो, अनि चाहिँ त्यहाँदेखि काम नहुने, त्यत्तिकै हाजिर गर्ने, अनि दुई चारपल्ट मिटिङ बस्ने, अनि किन भन्दाखेरि आखिर जे कुरा गरे पनि पैसाले रोकिन्छ। र अब बजेट कति निकाल्नु भएको छ, त्यो बजेट चाहिँ पर्याप्त हो कि होइन, पर्याप्त भएन भनेदेखि यो बजेटलाई चाहिँ कसरी चाहिँ अरू खोज्ने, अनि त्यो समितिलाई चाहिँ कसरी चाहिँ एकदम एक्टिभ बनाउने।
होइन, यो त यो
एउटा समितिको सदस्य भएर के अरे एउटा पद, म चाहिँ फलाना समितिको सदस्य हुँ भनेर एउटा के अरे भिजिटिङ कार्डमा लेख्ने मात्र भएन क्या। अब ठोस जे काम गरे पनि ठोस काम हुनुहोस्, चाहे सानै होस्, पहिला एउटाबाट सुरु गरौँ, दुईवटाबाट सुरु गरौँ, दुई तिनवटाबाट सुरु गरौँ, अनि त्यो काम चाहिँ एकदम ठोस होस् भन्ने चाहिँ म चाहन्छु। अहिले चाहिँ यहाँलाई चाहिँ एक्टिभ गर्ने भए अहिले ठिकै।
अहिले टिवा टिवा
तर यो कुरो चाहिँ के छ भने यो चाहिँ समितिको नाममा त्यत्तिकै नाम मात्रको समिति चाहिँ नबनाऊ। यो कुराहरू अब मेरो साथीहरूले हेर्छन्, जे काम गरे पनि ठोस काम होस्।
लाइट बाल आउँछ लाइट।
त्यो मलाई विज्ञान मन्त्रालय देखेको चाहिँ धेरै वर्ष भयो, धेरै वर्ष भयो। विज्ञान मन्त्रालयले अहिलेसम्म केही काम गर्न सकेको छैन। अब यसले चाहिँ केही काम गरोस्, 6 महिनामा कति गर्ला र गर्नु चाहिँ होइन, तर अब जे गरे नि केही न केही काम चाहिँ होस्। यो विभिन्न विषयहरूको विकासको लागि फर्दर होइन, जस्तो अन्तरिक्ष सम्बन्धी, के अरे बायोटेक सम्बन्धी, एआई सम्बन्धी होइन, जुन छ नि समितिहरू, अब यसलाई चाहिँ बढाउनको लागि, यसको विकासको लागि समिति गठन गर्नको लागि एउटा सुरुवात गर्ने भन्ने हो। अब त्यस्तो किसिमको समितिहरू पहिला पनि धेरै बनेको थियो। अब त्यो बनेको समितिहरूले काम गर्न नसकेको, म पनि समितिमा थिएँ पहिला, त्यही समितिहरूमा। के मुख्य कुरा के हुन्छ भने त्यो बजेट नभएपछि, अनि अर्को कुरा समितिमा बस्न चाहिँ रहर गर्ने साथीहरूले धेरैले होइन, रहर चाहिँ गर्ने के है, म फलाना मन्त्रालयको यस्तो समितिमा छु भनेर रहर गर्ने, तर काम चाहिँ नगर्ने फेरि। त्यस कारणले यो समितिमा यस्तो व्यक्तिहरू राख्दाखेरि काम गर्ने हो मान्छे हो कि नगर्ने मान्छे हो त्यो हेरेर चाहिँ राख्नुपर्छ। होइन यहाँ समितिमा नाम लेखायो अनि कतै कुनै काममा चाहिँ व्यस्त भयो, अब मिटिङमा नआउने, काम गर्नु त छोडौँ न, त्यस्तो समिति हो भने त्यस्तो समिति चाहिँ बनाइँदैन। ल
भनेको आजको पहिलो निर्णय समिति गठन गर्ने भन्ने मात्रै रह्यो।
अनि तपाईँले
काम गर्ने समिति यो कोठाभित्र त मन्त्री भन्ने हुन्छ, भन्नु बाहिर चाहिँ नहुन्छ होइन। अब एउटा औपचारिकताको कुरा हो। अब एउटा भनौँ न, ऊ भित्र बसेपछि यो घरभित्र चाहिँ पाइयो, अरू चाहिँ बाहिर चाहिँ पाइन्न।
होइन मन्त्रीजी अब चाहिँ
जेसुकै गर भनेर सुतिरह भनेको होइन क्या, जेसुकै गर आफ्नो बुद्धि पुर्याएर गर, आफ्नो बुद्धिले आफ्नो विवेकले गर, अर्काको बुद्धिको पछाडि नहिँड, अर्काको झोला बोकेर नहिँड, आफूले आफूले राम्रो काम गर, जे गर, चाहे आफ्नो लागि गर ठिक छ, चाहे सकिन्छ भने समाजको लागि गर, चाहे देशको लागि गर, तर आफ्नो के अरे आफ्नो बुद्धिले गर।
हामीलाई पनि छेकिरह अगाडि।
मैले चाहिँ यसो गर उसो गर भनेर कसैको सुझाव नमाग। मैले युवाहरूलाई जहिले पनि भन्छु कि सुझाव मागेर चाहिँ नहिँड, आफ्नो बुद्धिले निकाल, किनभने सबैसँग चाहिँ बुद्धि छ नि, सबैसँग बुद्धि छ, त्यो थाहा छैन त्यो कस्तो ऐन बनाएको हो के हो, त्यसको कुराहरू चाहिँ मैले विज्ञहरूको टोली बनाउँछु। विज्ञहरूको टोलीले जे जस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिनुहुन्छ होइन। किनभने
त्यत्रो समितिहरूमा छलफल भएको छ।
अब हेरौँ, अब समितिहरू चाहिँ अहिले सबै चाहिँ निष्क्रिय छ, किनभने अब त्यो चाहिँ संसद नै नभएपछि त सबै निष्क्रिय भइहाल्यो होइन। त्यस कारणले अब के हुन्छ, विज्ञहरूको सल्लाह अनुसार चाहिँ निर्णय लिने हो। म चाहिँ के भन्दिनँ भने सबै कुरा मेरो चाहिँ मैले भनेकै हुनुपर्छ भनेर म भन्दिनँ। विज्ञहरू त्यस कारणले म चाहिँ के आह्वान गर्छु भने आज सबैलाई म के आह्वान गर्छु भने विज्ञहरूलाई चाहिँ एकदम इमान्दारीपूर्वक होइन, कुनै चाहिँ बिना स्वार्थ तपाईँहरूले चाहिँ सुझाव दिनुहोस्, सबैको बुद्धि चाहिँ जम्मा गरेर अगाडि बढौँ भन्ने कुरा होइन। बिगार्ने सबैले बिगार्ने हो, एउटाले मात्र बिगारेर बिग्रिने होइन, सबैले बिगार्ने, जनताले पनि बिगारेको हो, कर्मचारीले पनि बिगार्ने हो, अनि नेताले पनि बिगार्ने हो। कोहीले सपार्छन्, कोहीले बिगार्छन्। अब कोहीले सपार्छ कोहीले बिगार्छ भन्ने कुरो अब भविष्यमा हेर्दै जाने कुरा हो। तेस्रो 24 गते त म त उहाँ के अरे इलामको माथि फाफुकथुङ भन्ने ठाउँतिर थियो। बेलुका चाहिँ मात्रै थाहा पाएको। म पनि जेनजी पुस्ता नै हो भन्दा 2 वर्ष बढी हो, किनभने मैले भनिरहेको छु, मैले अहिले मात्र आज मात्र भनेको होइन, मैले बारम्बार भनिरहेको छु कि मेरो दिनले मेरो उमेर जतिसुकै होस्, अब दिनले त 71 वर्षमा लागिसक्यो होइन, अब दिनले जतिसुकै होस् म चाहिँ 30 वर्षको हो। किन भन्दाखेरि मैले जहिले पनि काम गर्ने भनेको चाहे आविष्कार केन्द्रमा होस्, चाहे कुनै अन्य प्रोजेक्टहरूमा होस्, जस्तो उति बेला मैले वायरलेस नेटवर्किङ गरेर ठाउँ ठाउँमा पुऱ्याएँ, अनि अन्य अरू कामहरू गरेँ, अहिले वीरगन्ज कृषि औजार कारखानामा काम गरेँ। त्यो सबै चाहिँ के हो त भन्दाखेरि युवाहरू 16 वर्षदेखि बढीमा 30 वर्ष, 30 वर्षभन्दा बढी उमेरको मान्छेहरू मसँग हुँदैन। त्यस कारणले म चाहिँ जेनजीहरूको साथी हो, एकदम जेनजीहरूको दाइ हो भनौँ न। अब जेनजीहरूको मुख्य माग के थियो भने भ्रष्टाचार हटाउने है, सुशासनको कुरा हो नि, मेन कुरा त्यहाँबाट निस्केको हो कि होइन।
हो।
अनि व्यवस्था नै परिवर्तन गर्ने भन्ने कुरा त निस्केको थिएन त त्यति बेला। अनि सुशासन अब जस्तो अब हरेक क्षेत्रमा अब कुशासन त छँदैछ हो कि होइन। अब के कस्तो किसिमको कुशासनहरू छन्, भ्रष्टाचार खास गरी भ्रष्टाचारहरू के छ त्यो कुराहरू बुझ्ने हो। र अब जस्तो शिक्षा मन्त्रालय अन्तर्गत पनि त्यस्ता किसिमका चाहिँ कुनै नाजायज कामहरू भइरहेको छ होइन भनेदेखि अब त्यो कुराहरू पनि अब हेर्दै जाउँ। निःशुल्क शिक्षा भनेको के, कसरी गर्ने भन्ने कुरा। निःशुल्क शिक्षा गर्नुको लागि के चाहियो? पैसा चाहियो। कुरा बुझ्नुभयो नि। पैसा चाहिँ हिमालबाट, त्यो हिमालको हिउँ खनेर ल्याएर त्यो पैसा बन्दैन, कुरा बुझ्नुभयो। अनि अहिले शिक्षा मन्त्रालय, नेपालको शिक्षा मन्त्रालय कति पर्सेन्ट मलाई थाहा छैन, विदेशीहरूको सहयोगमा चलेको छ। त्यसको अनुदान विदेशीहरूको कति प्रतिशत शिक्षा मन्त्रालयको बजेट विदेशीहरूको अनुदानमा चलेको छ। अब हामी नेपालीहरू के भन्छौँ, विदेशीहरूले हस्तक्षेप गरे भन्छौँ। त्यस कारणले निःशुल्क गराउने भनेको चाहिँ कुन अवस्थामा निःशुल्क गराउन सकिन्छ भने जब देशको अर्थतन्त्र सुधारेर हाम्रो चाहिँ एकदमै अर्थतन्त्र बलियो बनाउन सकिन्छ भने सबै कुरा निःशुल्क बनाउन सकिन्छ। पहिला कुरा केमा बल दिनु पर्यो भन्दाखेरि अर्थतन्त्र सुधार्नुमा। अहिले मैले निःशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउने? हिमालको हिउँलाई पैसा बनाउने, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन,
सके त त्यो पनि हुन्थ्यो, बन्थ्यो।
बन्दैन। हिउँ पेलेर कहिल्यै पैसा बन्दैन, माटो पेलेर पनि पैसा बन्दैन। जिन्दगी भन्ने कुरा कसैको पनि, भाइको पनि भोलि के हुन्छ भन्ने थाहा छ?
पाला आउन सक्छ मन्त्रीमा।
भोलि के हुन्छ भन्ने थाहा छ त कसैलाई?
हजुर।
भोलि ठ्याक्कै यही हुन्छ भन्ने त थाहा छैन। मलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन।
त्यही त, प्रधानमन्त्री बनाए बन्छ भन्नुभएको।
भोलि मर्न पनि सकिन्छ। साह्रै साथीहरूले चाहिँ के अरे यो उसमा जानु पर्यो, यो के अरे राजनीतिमा हाम फाल्नु पर्यो, हाम फाल्नु पर्यो भनेर त्यत्तिकै क्याउँ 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 गरेको हुनाले मैले तिनीहरूको मुख टाल्नलाई प्रधानमन्त्री दिए जान्छु नत्र जान्न भने हो, ठट्टा गरेर भने हो क्या। कुरा बुझ्नुभयो नि त। ल मैले भन्छ अब के अरे मन्त्री बन्नु पर्यो, उहाँ चाहिँ उसमा राजनीतिमा लाग्नु पर्यो भन्छ, होइन लाग्दैन म भन्दाखेरि पनि क्याउँ क्याउँ गरेर ल उसो भए प्रधानमन्त्री दियो भने जाने नत्र नजाने भनेर उनीहरूको मुख चुप लगाउनलाई आविष्कार केन्द्रमा छैन।
अनि मन्त्रीज्यू अन्तिममा
अब म फर्मल्ली आविष्कार केन्द्रमा छैन है। आविष्कार केन्द्रबाट म चाहिँ यहाँ यो पद ग्रहण गरिसकेपछि आविष्कार केन्द्रमा रहनु हुँदैन। मैले अस्ति शुक्रबारदेखि राजीनामा दिइसकेँ। मन्त्री मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न।
सेवा सुविधा
सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल एउटा कुर्सी, मन्त्रालयमा बस्ने।
अनि मन्त्रालयमा बस्ने।
म त जहाँ बसे पनि, जहाँ जहाँ गए पनि, जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो। जस्तो म अहिले मेरो राष्ट्रिय आविष्कार केन्द्रमा त्यहीँ बस्छु, म कहीँ जान्न। त्यहाँ किर्तिपुरबाट 2 महिनामा पनि म काठमाडौँ निस्किन्न होइन। म वीरगन्ज गयो भने वीरगन्ज त्यो भित्रै बस्ने हो, म जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने, धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो।
खाट।
किचनमा आफै पकाएर खान्छु।
अनि सेवा सुविधा चाहिँ के गर्नुहुन्छ? सेवा सुविधा, मन्त्रीको सेवा सुविधा।
अब सेवा सुविधा चाहिँ के छ भने यहाँ चाहिँ अहिले भर्खरै त्यहाँबाट आउँदाखेरि दुईजना, एउटा पुलिसको एउटा आर्मीको, दुईजना रहेछ।
आर्मी।
भाइहरूलाई मैले भनेको छु रिपोर्ट गर्नु, माथि आफ्नो कमान्डरहरूलाई रिपोर्ट गर्नु कि यो मन्त्रालयमा छँदै यहीँ बसौँ होइन, म यहाँबाट बाहिर निस्केपछि मेरो पछि पछि आउनु पर्दैन भनेर है। अनि अब मैले मन्त्रालय मेरो आफ्नो गाडी भए त त्यो पनि चाहिन्थेन, मेरो आफ्नो गाडी छैन। त्यसैले अब अफिस टु अफिस कहिले काम पऱ्यो भने मन्त्रालयको गाडी प्रयोग गर्छु, अफिस टु अफिस। अरू कुनै काममा घुम्नलाई, कहीँ जानलाई होइन, पार्टीमा जानलाई अथवा केही गर्नलाई चाहिँ मैले अफिसको गाडी प्रयोग गर्दिनँ। यहाँबाट मन्त्रालयबाट मन्त्रालय अथवा कहीँ यस्तो फर्मल कामहरू होला, त्यसको लागि गाडी चाहिँ यहीँ बस्छन्। अनि दुईवटा गार्डहरू जुन छन् भाइहरू, उहाँहरूलाई मैले त्यही भनेको छु कि अरू बेला चाहिँ मलाई फलो गर्नु पर्दैन।